ए आ ए अन्तरी भेडा यता फर्काए, बुवासोले मार्ला। भे आ आ।
बिहानी र पख त्यही झुल्केर।
परमेश्वरी, हामी अजनबाला मनुख्यले मान्ती गरी ल्याएको सज्जन गरेर ल्याऊ है, हामी त केही पनि जान्दैनौँ हे परमेश्वरी।
रमाइलो देशै रमाइलो, सोमबारे औँसी हौ खेली जाउँ देउसी, सोमबारे औँसी हौ खेली जाउँ देउसी, गरी जाउँ रमाइलो देशै रमाइलो, गरी जाउँ रमाइलो देशै रमाइलो।
बाख्री मर्यो हो सिकारी बानले, बाख्री मर्यो हो सिकारी बानले, गोरु मर्यो रोगैले देशै रमाइलो, गोरु मर्यो रोगैले देशै रमाइलो, चेली र माइती हो भेटघाटै भयो, चेली र माइती हो भेटघाटै भयो, के राम्रो जोगैले देशै रमाइलो, के राम्रो जोगैले देशै रमाइलो।
खेतैको आली हो दाइकी चाहिँ साली, खेतैको आली हो दाइकी चाहिँ साली, हाम्री परी सोल्टिनी देशै रमाइलो, हाम्री परी सोल्टिनी देशै रमाइलो, रूपैमा हेर्दा हौ चन्द्रैमा सारी, रूपैमा हेर्दा हौ चन्द्रैमा सारी, अब हामी पल्क्यौँ नि देशै रमाइलो, अब हामी पल्क्यौँ नि देशै रमाइलो।
वारेको लोसे हो पारेको लोसे, वारेको लोसे हो पारेको लोसे, कता बाली खायो नि देशै रमाइलो, कता बाली खायो नि देशै रमाइलो, हितै र मिल्यो हो चित्तै र मिल्यो, हितै र मिल्यो हो चित्तै र मिल्यो, झनै राम्रो भयो नि देशै रमाइलो, झनै राम्रो भयो नि देशै रमाइलो।
नौसिंगे भाले हो देवीलाई भाटी, नौसिंगे भाले हो देवीलाई भाटी, करदैले भेटौला देशै रमाइलो, करदैले भेटौला देशै रमाइलो, नमरी बाँचे हो दैवले साँचे, नमरी बाँचे हो दैवले साँचे, आउँदो साल भेटौला देशै रमाइलो, आउँदो साल भेटौला देशै रमाइलो, घामै लाग्यो घमाइलो देशै रमाइलो, घामै लाग्यो घमाइलो देशै रमाइलो, आउँदो साल भेटौला देशै रमाइलो, आउँदो साल भेटौला देशै रमाइलो।
ओ होइए नो तामाङ हिनसम रङला नग्योइरी गर्बालाई रङला नग्योइ कै रिमठिम तेनसी युलसारी तामाङ लेनालाई लासो।
जम्बुलिङ नोना तोगजेना युल सलामेन्दो मिलोइजी। जम्बुलिङ नोना तोगजेना युल सलामेन्दो मिलोइजी। सोदे जब मिलोइ केवा मिला कोन्जोला मोला मजी। सोदे जब मिलोइ केवा मिला कोन्जोला मोला मजी।
बोल काइरन तामाङ रिम टिम याङ तामाङलान अंसा टिम।
गोनो बम टुलुगो लामाला प्राङ्गे जतुन सुर गोन बोला। गोनो बम टुलुगो लामाला प्राङ्गे जतुन सुर गोन बोला। छारी बेनु साबा वै गोबा डम्फु जतम्बा गनबाला। छारी बेनु साबा वै गोबा डम्फु जतम्बा गनबाला। लादा सेरग्याम लुदा कोदुङ डोनु बजा स्याङबा छ्याङबाला।
ओनमा दङ भो दुयुरी साएन चाजिम नम चाजिम। ओनमा दङ भो दुयुरी साएन चाजिम नम चाजिम। मिलुई के जिम सेम चाजिम सेम सेग सेङ जिम ठिम चाजिम। मिलुई के जिम सेम चाजिम सेम सेग सेङ जिम ठिम चाजिम। पुर्खा से पिन भाग्योइ कै याङला याङ तामाङ सेना आखानिम।
तोर तोर नमलाङ गोनबरी चोतामा खेनगो छनबरी। तोर तोर नमलाङ गोनबरी चोतामा खेनगो छनबरी। चोथे बतामाङ मी मोला युलसारी ठमसे ची मोला। चोथे बतामाङ मी मोला युलसारी ठमसे ची मोला। रुइनो न तामाङ हिन समय बंसल माया कादे मोला।
शेरखाला सिल्बा शेरबानम बरखरी खासु नम खाला। शेरखाला सिल्बा शेरबानम बरखरी खासु नम खाला। छो छोरी दोबा जोजवाले खैमा गयङ सग रूपताला। छो छोरी दोबा जोजवाले खैमा गयङ सग रूपताला। वैसिम खासम स्योङ then गङ डाजङ गिरी रुदलयङ।
खैबाला मासे सेङ थानबा माने के छोड्दैन ग्लाग्लारी। खैबाला मासे सेङ थानबा माने के छोड्दैन ग्लाग्लारी। बाजार चोसे च्याबाजिम बुद्धल सिंहम गोनबरी। बाजार चोसे च्याबाजिम बुद्धल सिंहम गोनबरी। वाइकोसी साइले डम्फु रबसी याङता मगला नमसारी।
सैलुङ गङ then ते मलगङ बोइ जसे खाबा तामाङया। सैलुङ गङ then ते मलगङ बोइ जसे खाबा तामाङया। ज्ञान सिका धन बा क्या गर भोइ केवा मगी केन लाना नरुई। ज्ञान सिका धन बा क्या गर भोइ केवा मगी केन लाना नरुई। शरलो नुपजङ दोसै यङ मिलो चर यङला टन बादुई।
ब्यासिल कोको मेनदोमी लादै तुझे फुलबारी। ब्यासिल कोको मेनदोमी लादै तुझे फुलबारी। तम्बल डम्फु बोन बोलाङा रिमटिम सिंह बाराबारी। तम्बल डम्फु बोन बोलाङा रिमटिम सिंह बाराबारी। लामाला ग्याबो स्याङ रबसी होम्बारी लासी स्याबारी।
शरलो नुपजङ दोसै यङ मिलो चर यङला टन बादुई।
लो नुपुजङ तो सै यङ मी लो चर यङला डनबा।
विविध प्रकारका भौगोलिक बनावट, मनोरम प्राकृतिक सुन्दरता, धार्मिक, सांस्कृतिक, पर्यटकीय एवं जैविक विविधताका आधारमा विश्वका प्रसिद्ध उपत्यकाहरूको नाम लिनुपर्दा पूर्वी नेपाल अन्तर्गत कोशी अञ्चलको पहाडी क्षेत्रमा अवस्थित अरुण उपत्यकाको नाम अग्रस्थानमा आउँछ। सप्तकोशी नदीको मूलधार भएर बग्ने अरुण नदीले सिंचित गरेको यस उपत्यकाको उत्तरपट्टि 8463 मिटर उचाइ भएको विश्वकै पाँचौं अग्लो मकालु हिमाल रहेको छ भने यसको दक्षिणपट्टि पूर्वी पहाडी क्षेत्रकै ठूलो र व्यस्त मानिने तुमलिङटार विमानस्थल रहेको छ। यस उपत्यकाको पूर्वपट्टि प्रसिद्ध रानीढुङ्गा, गोरुजुरे पहाड, जलजला हिमाल एवं सभा पोखरी लगायतका 25 प्रजातिका रङ्गी चङ्गी गुराँस फुल्ने सुन्दर पहाडी जङ्गलहरू एवं अनगिन्ती हिमाली ताल र पोखरीहरू रहेका छन्। यो उपत्यकाको पश्चिमपट्टि धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको आवाल ब्रह्मचारी गुरु षडानन्दको जन्मस्थल दिङ्लागढी पर्दछ। रहस्यमय हिममानव यतिको वासस्थान रहेको मानिने मकालु, खेम्पालुङ आदि विश्व प्रसिद्ध हिम श्रृङ्खलाहरू लगायत दुर्लभ खालका औषधिजन्य वनस्पति र जडीबुटीहरूको अथाह भण्डार रहेको यस उपत्यकालाई प्रकृतिको विशाल सङ्ग्रहालय भने पनि हुन्छ। सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारबाट दक्षिणपट्टि अवस्थित यो उपत्यकाको उत्तरपट्टि अरुण नदीको किनारमा पूर्वकी आराध्य देवी मनोकामना माईको पवित्र धाम रहेको छ। यो धामको प्राङ्गणमा हरेक वर्ष कार्तिक महिनाको ठूलो एकादशी पर्वको दिन एकादशी बजार लाग्ने गर्दछ। दर्शकवृन्द, मनोकामना माईको मन्दिर नजिक अरुण नदीको किनारमा ठिङ्ग उभिएको यो विशाल ढुङ्गालाई सती ढुङ्गाको नामले चिनिन्छ। सयौं वर्षअघि नेपाली समाजमा चलेको सती प्रथाको जिउँदो इतिहास बनेर बसेको यो ढुङ्गाले यस क्षेत्रमा बसोबास गर्ने लाखौं छोरी चेलीहरूका कारुणिक चित्कारहरू, क्रूर, पाशविक र दर्दनाक कथा व्यथाहरू आफूभित्र समेटेको छ। दर्शकवृन्द, एकताका यस क्षेत्रका कुनै पनि लोग्ने मानिसको मृत्यु भयो भने उनकी विधवा श्रीमतीले यसै ढुङ्गामाथि आफ्नो लोग्नेको मृतदेह राखिएको चितासँगै जिउँदै जलेर सती जानु पर्दथ्यो, अथवा आगोमा जल्न नचाहनेले आँखा छोपी उर्लदो अरुण नदीको भेलमा हाम फालेर सती जानु पर्दथ्यो। यति बेला यो ढुङ्गा अरुण नदीको भूमि खियाइसँगै निकै अग्लो हुँदै नदीबाट पाखा लागिसकेको छ। यो उपत्यकामा प्राय सबै जात जातिहरूको बसोबास रहेको पाइए पनि माझी र कुमाल जातिहरूको बसोबास चाहिँ अलिक बढी नै छ। यहाँ बसोबास गर्ने माझी जातिहरू अरुण नदीको किनारमा अवस्थित यो उपत्यकामा कहाँ र कहिलेदेखि आएर बसोबास गरेका हुन् भन्ने एकिन प्रामाणिक आधार नभेटिए पनि आफ्ना पुर्खाहरू हजारौं वर्ष पहिलेदेखि दुधकोशी क्षेत्र हुँदै यहाँ आएर बसोबास गरेको यहाँका माझी जातिहरू बताउँछन्। पूर्वी नेपालमा बग्ने सातवटै कोशीका किनारहरूमा बसोबास गर्ने यी माझी जातिहरूको पुर्ख्यौली पेसा माछा मार्ने, डुङ्गा चलाउने हुन् भने सामान्य खेतीपाती र पशुपालन उनीहरूका सहायक पेसाहरू हुन्। आफूहरू भगवान श्री रामचन्द्रका पुत्र कुशका सन्तान हौँ भन्ने यहाँका माझी जातिहरूको धार्मिक, सामाजिक रीतिस्थिति एवं सांस्कृतिक चलनहरू अरू जातिहरूसँग नमिल्ने र अनौठो खालको छ।
किन गयो मालबकै केरा पहेँलै बराना।
जातिहरूको समुदायमा नवजात शिशुको जन्म भयो भने उसको नरानको कर्म छोरी चेलीहरूले गर्दछन् भने विवाह कर्म चाहिँ ज्वाइँ चेलाहरूले गर्दछन्। यो समुदायका कुनै पनि सदस्यको मृत्यु भयो भने आफ्नो चलन अनुसार काजक्रिया गरी 10 दिनमा चोखिन्छन्। त्यसपछि मृत्यु भएकै सालको सोह्रश्राद्धे पूर्णिमाको बेला 3 दिनसम्म विशेष खालको पितृपूजा गरी मृतकका नाममा खालो बगाउने काम गरिन्छ। यो कार्यलाई त्यहाँका माझी जातिहरू पितृपूजा अर्थात् ठुलो काम भन्दछन्। ठुलो कामको पहिलो दिन जङ्गलबाट सल्ली काठको दियालो र भोर्लाको पात टिपेर ल्याइन्छ। बेलुकी पख समुदायका कुलधामी अर्थात् गुरुभोटे र उनका चेलाहरूबाट पितृपूजाको विधिवत थालनी हुन्छ। ठुलो कामको सुरुमा घरको भित्ता वा कालो कपडामा जिउती लेख्ने काम हुन्छ। जिउती भनेको मृतक जीवित रहेको अवस्थामा उसले देखेका र भोगेका सांसारिक वस्तुहरूको छायाचित्र हो। यसरी जिउती लेखिसकेपछि पितृथानमा राखिएको केराको पातमा दुधमा चामल पकाई डल्लो पारेर तयार पारिएको खाद्य पदार्थ अर्थात् पिण्ड चढाइन्छ। त्यसपछि गुरुभोटे र उनका चेलाहरू सुसेला पार्दै हातमा एक प्रकारको घन्टी अर्थात् ढाडो बजाउँदै धामी नाच्ने अर्थात् चिन्ता बस्न थाल्छन्। अर्कोतर्फ घरभित्र सरादको गीत गाउँदै खालो गाँस्छन् र सुबिला बनाउँछन्। खालो भनेको भोर्लाको पातबाट निर्मित ठुलो खालको टपरी हो भने सुबिला भनेको चाहिँ चामलको पिठोबाट निर्मित एक प्रकारको खाद्य पदार्थ हो। मृतकका आफन्तहरू चाहिँ पितृका नाममा गीत गाउँदै मृत आत्माको चिर शान्ति र वैकुण्ठवासको कामना गर्दै घरको आँगनमा वरिपरि घुमेर रातभर नाचगान गर्दछन्। अर्कोतर्फ सुँगुर कुखुरा काटी रातभर भोज भतेर चलिरहन्छ र यिनै कर्महरूको साथ पहिलो दिनको काम पनि सकिन्छ। ठुलो कामको दोस्रो दिन बिहानै 6 जना व्यक्तिहरू मृतकको नाममा घर गोठ बनाउन जङ्गलतर्फ जान्छन्। जङ्गल जाँदा बाटामा कुनै अदृश्य शक्ति, दुष्ट आत्मा र भूत प्रेतले छुन नसकोस् भनी छोरी चेलीहरूले ती व्यक्तिहरूलाई जाँडको छोक्राले पर्सिएर पठाउँछन् भने उनीहरू चाहिँ बाटामा हतियार हल्लाउँदै दौडन्छन्। जङ्गल पुगेपछि गुरु भोटेले मन्त्र गरेको अक्षताले एउटा रुखलाई हान्छन् र सोही रुखको सेउला काटी मृतकका नाममा एउटा घर र एउटा गोठ बनाउँछन्। त्यसपछि मृतकको घरबाट दुईजना व्यक्तिहरू डालोमा पूजा सामग्री र खेतालाहरूलाई खाजा लिएर घर गोठ बनाएको स्थानमा पुग्छन् र घर गोठ बनाउने व्यक्तिहरूलाई विधिपूर्वक ढोग्छन्। त्यसपछि डालोमा लगिएको सामग्रीहरू मृत आत्माले भोग चलन गरोस् भनी सो घर र गोठमा चढाइन्छ अनि आगो बालेर छाडिन्छ। त्यसपछि खेतालाहरूलाई खाजा खुवाइन्छ। खाजा खाइसकेपछि खेतालाहरू मृतकको नाममा बनाएको घर गोठको वरिपरि घुम्दै सरादको गीत गाएर केही बेर नाच्दछन्।
धाराको पानी, कुवाको पानी, कुन पानी
यसरी नाचिसकेपछि ठुलो स्वरले सुसेला पार्दै आफूहरू घर फर्कन लागेको जानकारी दिँदै मृतकको घरतर्फ दौडन्छन्। यो आवाज सुनेपछि मृतकका घर छेउबाट पूजाको नाङ्लो र कलशका साथ राँको बालेर देखाई घर फर्किने सङ्केत गरिन्छ। घर छेउको बाटोमा दुवै समूहहरू भेला हुन्छन्।
र पूजा सामग्रीहरूलाई थानमा लगेर राख्दछन्। त्यसपछि भोज भतेर खाने काम हुन्छ। ठुलो कामको दोस्रो दिन मध्याह्नतिर पुनः 6 जना व्यक्तिहरू जाँडको छोक्राले पर्सिएर जङ्गलतर्फ जान्छन्। जङ्गलबाट अमलाको काठमा बाबिएको पुच्छर हाली तयार गरिएको एउटा वायुपङ्खी घोडा, 5वटा पातहरू सहितको सालको हाँगा अर्थात् झिङ्गटी, 4वटा लट्ठी अर्थात् सोलठी, बाख्राको छालाले मोरेको काठको ढोलकी लिएर नाच्दै घरतर्फ आउँछन्। बाटोमा उनीहरूलाई खाजा खुवाइन्छ। खाजा खाइसकेपछि उनीहरू केही बेर ठट्टा रमाइलो गर्दछन्।
होइन हौ लामा भोटे, ओ घोडा किन्न पाइन्छ?
ओइ पाइन्छ, किन्छस्?
कति पैसा हो? खै किनौँ कि जस्तो लाग्यो।
पैसा छ?
छ नि, छ नि, एकछिनै म
खै निकाल ल। यो पहिले कुदा हेर त, ल कुदा त।
पैसा छैन भनेर देख।
चोर छ, चोर चोर छ, यो चोर छ,
तेरो घोडा कुदाइ हेर्छु त म। तेरो घोडा कुदाइ हेर्छु अनि म किन्छु नि।
दिन्न पैसा निकाल।
मसँग छ नि त पैसा।
छ नि त यहाँ।
यो त चोर रहेछ, चोर, यो चोर रहेछ,
चोर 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 चोर
खै त मसँग छ।
यो चोर,
एकछिन कुदाइ हेरौँ न त कस्तो रहेछ।
चोर छ, यसले चोर छ,
चोर छ,
एकछिन कुदाइ हेरौँ न।
यसले चोर छ है,
दिनु चोर छ।
एकैछिन हौ, रहँदैन त।
ल छु मात्रै न। देखिस् हाम्रो घोडा कस्तो देखिस्,
बेमानी पो छ कि क्या हो छोरा त?
हाम्रो घोडा त झनै चोरेन नि हौ।
हाम्रो कस्तो छ देखिस्?
घोडा त झनै चोरेन नि।
त्यसपछि घाम डुब्ने बेलामा घरमा आइपुग्दछन्। यसरी घरमा आइपुगेर झिङ्गटीलाई आँगनको बीच भागमा गाडी नाचगान सुरु गर्दछन्। नाचगान गर्दा उनीहरू धनुकाँड हानेको, बल्छी खेलेको आदि अभिनय गर्दछन्।
बैमान छैन है मेरो घोडा, साह्रो राम्रो छ यो त। बैमानी घोडा भनेको त कस्तो हुन्छ, बसिरहँदा नि हिँडिरहन्छ।
त्यसपछि झिङ्गटी गाडेको ठाउँमा झुलो चकमकले आगो पारी दियालो बाल्दछन्। दियालो बालेको ठाउँमा मृतकको घरबाट ल्याएको पूजा सामग्रीहरूलाई आकाश, पाताल, चार सुर र चारै दिशामा चढाउँछन्। यो कार्य सम्पन्न भएपछि गुरुभोटे र उनका चेलाहरूलाई भोटेमान गरिन्छ। भोटेमान भनेको उनीहरूलाई मिठा मिठा खानेकुराहरू खुवाई मान सम्मान गर्नु हो। त्यसपछि ठुलो काममा आएका सबैजनालाई बिलेदान बाँड्ने काम हुन्छ। बिलेदान भनेको पित्रको प्रसाद हो।
त्यसपछि भोटेमानहरूले आफूले पाएको खानेकुरा प्रसादका रूपमा अरूहरूलाई पनि खुवाउँछन्। यी कार्यहरू समाप्त भएपछि झिङ्गटी गाडेको ठाउँको वरिपरि श्राद्धको गीत गाउँदै ठट्टा रमाइलोको साथ रातभर नाचगान गरिन्छ।
छातीमा गयो मालभोगै केरा पहेँलै बराना, रक्षे गर क्षमा गर पितैको शरण, पितैको शरण, पितैको शरण।
यो नाचगानका साथ मध्यरातमा समुदायमा बिरामी परेका मानिसहरूको रोग हरण होस् भनी गुरु भोटेहरूले दुःख झारिदिन्छन्। ठुलो कामको तेस्रो तथा अन्तिम दिन बिहान दुईजना व्यक्तिहरू मृतकको नाममा अघिल्लो दिन बनाएको घर गोठ भत्काउनको लागि जङ्गलतर्फ जान्छन् र घर गोठ भत्काई उक्त स्थानमा एक फन्को घुमेर मृतकको घर फर्कन्छन्। अन्त्यमा पूजा सामग्रीको नाङ्लोले जिउतीलाई छुवाइन्छ, झिँगटी उखेलिन्छ, जिउती झिकिन्छ र पूजामा काटेका सुँगुर, कुखुराको भुत्ला, हाड र रहल पहल खानेकुरा खालोमा राखी नेती लगाएर बगाउनका लागि समुदायका सदस्यहरू नदीतर्फ राँको बालेर झर्छन्।
मरिगयो अगाडि जानु फेरि।
नदीमा पुगेपछि खालो बिसाउँछन्। गुरु भोटेले ठूलो काममा रक्षाका लागि दिएका अक्षताहरू सेलाउँछन्। त्यसपछि आँगनमा गाडेका झिङ्गटी, काठको घोडा, ढोलकी नदीमा बगाइदिन्छन्। अन्त्यमा खालोमा राँको सल्काई नदीमा बगाइदिन्छन्। यसरी एकपटक खालो बगाइसकेपछि पुनः सोही मृतकको नाममा कहिले पनि अर्को पितृकार्य नगरिने हुँदा आफ्नो परिवारको प्यारो सदस्यको आत्माले चिर शान्ति प्राप्त गरोस् र आत्मा एकाकार भई देवत्व प्राप्तिका साथ वैकुण्ठवास होस् भनी प्रार्थना गर्दै सबैजना घरतर्फ फर्कन्छन्। घर आइपुगेपछि यदि छोरी मान्छे मरेको भए छोरी चेलीलाई र छोरा मान्छे मरेको भए ज्वाइँ चेलालाई आफ्नो गच्छेले भ्याएसम्मको दान दक्षिणा दिई पाहुना पासा, इष्टमित्र, छोरी चेली सबैलाई अन्तिम भोज खुवाएर बिदावारी गरी ठूलो कामको विसर्जन गरिन्छ। दर्शकवृन्द, परापूर्वकालदेखि यस क्षेत्रमा बसोबास गर्दै आएका अनि आफ्नो मनुष्य चोलालाई यसै पवित्र धरतीको मट्टीमा त्याग्ने यस प्रकारका अनौठो संस्कृतिका धनी यी माझी जातिहरू र उनीहरूको कला र संस्कृतिको संरक्षण गर्नु तपाईँ हामी सबैको दायित्व हो।
ल है, आजको शुभ लग्नको बेला हुन लागेको छ। घडीवालाहरू तयार छौ?
तयार छौँ।
कन्यादान लिने दिनेहरू तयार छौ?
तयार छन्।
स्वस्ति वाचन गर्ने, होमादि गर्ने ब्राह्मणहरू तयार छौ?
तयार छौँ।
बाजागाजा बजाउनेहरू तयार छौ?
तयार छौँ हजुर, तयार छौँ।
सिलोके कवितेहरू तयार छौ?
तयार छौँ।
बन्दुकेहरू तयार छौ?
तयार छौँ।
कलसेउडी, माडौली, भार बोक्ने, ढाल तरबार बोक्नेहरू तयार छौ?
तयार छौँ।
वर कन्या तयार छौ?
तयार छन्।
लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन्?
सबै छ।
उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहूर्त, लग्न, नवमशकमा शुभ लगन बोलौँ त?
बोलौँ।
घडीको बेला ठिक भयो। भरे घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
ओम शुभमङ्गलम शुभमङ्गलम शुभमङ्गलम। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्घ्रिं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषां इन्द्रियस्यामो विष्णु जनार्दन। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ओम शुभमङ्गलमस्तु, ओम शुभमङ्गलमस्तु, शुभमङ्गलमस्तु।